नेपालले आज एउटा ऐतिहासिक सफलता हासिल गरेको छ। खो खो विश्वकप खेल अन्तर्गत भारत स्थित नयाँ दिल्लीमा भइरहेको उक्त खेलमा नेपालका महिला र पुरुष टिम दुवै फाइनलमा प्रवेश गरेका हुन्। यसरी विश्वकप अन्तर्गत भएका विभिन्न खेलहरूमध्ये फाइनलमा प्रवेश गरेको नेपाल यो पहिलोचोटि नै हो, विशेष गरी खोखोमा। आफ्नो ऐतिहासिक यात्रा तय गर्दै नेपाली खोखो महिला टिम अन्तर्गत रहेर आफ्नो ऐतिहासिक रूपमा फाइनलमा यात्रा आफ्नो ऐतिहासिक पल अन्तर्गत रहेर नेपाली महिला टिम फाइनलमा प्रवेश गर्नु पूर्व 89-98 को स्कोरले सफलता पाएको थियो, जुन अन्तर्गत युगान्डासँग खेल भएको थियो र नेपाल अपराजित हुँदै फाइनलमा प्रवेश गरेको थियो। फाइनलमा नेपालले आयोजक भारत र दक्षिण अफ्रिका बीच हुने सेमिफाइनल अन्तर्गत जुन टिमले जित हासिल गर्छ उक्त टिमसँग आफ्नो फाइनल यात्रा तय गर्नेछ भने नेपाली पुरुष टिम पनि आफ्नो महत्त्वपूर्ण ऐतिहासिक खोखो खेल अन्तर्गत रहेर फाइनलमा प्रवेश गरेको छ र उस अन्तर्गत रहेर शनिबार पहिलो सेमिफाइनलमा इरानलाई पराजित गर्दै नेपाली पुरुष टिम फाइनलमा प्रवेश गरेको हो, जस अन्तर्गत नेपालले इरानलाई 72-20 को स्कोरले सोझो सोझो सेटमा चाहिँ हराएको थियो। अब फाइनल खेलमा दक्षिण अफ्रिका र भारतबीच जुन खेल हुन्छ त्यो खेलमा जुन टिमले जित हासिल गर्छ उक्त जित हासिल गरेको टिमसँग नेपाली खोखो टिम प्लेयरहरूले फाइनलमा खेल्नेछन् र यो ऐतिहासिक जितसँगै नेपालको लागि खुसीको क्षण पनि भन्नुपर्छ। र फाइनल पनि जसरी सेमिफाइनल फाइनल हुँदै फाइनलमा प्रवेश गरेको छ नेपाली टिम, त्यसै गरेर फाइनल पनि जित्नेछ भन्ने अपेक्षा हामीले लिनुपर्छ र जितको शुभकामना पनि हामीले यतिखेर नेपाली टिमलाई दिनैपर्छ यो ऐतिहासिक उपलब्धिको लागि। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्न नछुटाउनुहोला र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।